अरू प्रोग्रामहरूको।
ल यो सबैजनालाई नमस्ते। आज अलिकति स्पेसल भिडियो हुनेछ यो, अलिकति नयाँ तरिकाको एपिसोड हुनेछ यो चाहिँ। आज चाहिँ हामी तपाईँहरूलाई थाहा नै छ, अगर तपाईँहरू मेरो पहिलादेखिको भ्युवर्स हुनुहुन्छ भने चाहिँ आज हामी दुधे घरमा आएको थियौँ, हिजो नै आएको। आज चाहिँ पूजा छ हाम्रो दुधे घरमा, किनभने नयाँ घर बनाएकोदेखि हामीले पूजा नै गरेको थिएनौँ होइन, राम्ररी यसरी पूजा गरेको थिएनौँ। त्यही भएर चाहिँ आज पूजा छ। आज चाहिँ त्यही सम्बन्धित तपाईँहरूलाई यो भिडियोमा देखाउने छु। आज म, मेरो वाइफ, हामी त अस्ति नै झरेको, आमा पाउनै आउनुभएको छ माथिबाट, मेरो साली पनि आएको छ हो, खुसीका, र यी चिनिहाल्नुहुन्छ गिफ्ट म्यान, मोबाइल म्यान, ए मोबाइल आन्टी मेरो फुपू पनि झर्नु भएको छ।
नमस्कार, गुड मर्निङ।
र पूजा गर्नुको लागि चाहिँ तपाईँहरूले पहिला भिडियो हेर्नु भएको थियो भने चाहिँ थाहा छ तपाईँहरूलाई, हाम्रो एकदम घरभित्रकै नै मान्छे मेरो मित बाउ पनि आउनु भएको छ टिङलिङबाट। ल तपाईँलाई पनि स्वागत छ मित बाउ मेरो भ्लगमा।
एकदम एकदम धन्यवाद, धन्यवाद। यो
आउनु त तपाईँलाई केही प्रब्लम भएन?
हजुर हजुर, आएन, एकदम आएन, म सुविधाले आएँ है।
हजुर
र यो घरको हामीले सर्ने विधि चाहिँ केही समय अगाडि नै गरेको थियौँ, तर चाँजो बाँझो भाइको बाहिर बस्नुपर्ने, कतिवटा काम कुरो गर्नुपर्ने व्यवस्थाले गर्दा समयको अनुकूल नै आज र यो बेलामा पर्नु गएर आज हामी एउटा अनुष्ठान गर्दैछौँ। र हजुरहरूले हामीले गरेको कर्म अब भरे अलिकति पनि देख्नुहुन्छ, त्यसमा दर्शन पनि गर्नुहोला भन्दै अब हामी शुभारम्भ पनि गर्दैछौँ। धन्यवाद।
हुन्छ त, आज हामीले अलिकति यहाँनिर के के गर्नुपर्ने, कसो कसो गर्नुपर्ने होइन, आज सबै नै जुटाएको छु, हामीले सक्दो चाहिँ जुटाउने कोसिस गरेको छु होइन। र अहिले चाहिँ त्यही हो, अब पूजामा अब यज्ञ राख्नै पऱ्यो होइन, त्यसको लागि मेरो मित बाउले यहीँ बनाउनु हुँदैछ, आफ्नो कला देखाउनु हुँदैछ। र तपाईँहरूलाई देखाउने नै छु आजको भिडियोमा के कसो हुन्छ भनेर होइन। अब नयाँ घर सरेपछि बल्ल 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 जुर्यो, झन्डै 4-5 वर्ष बाद चाहिँ जुर्यो यो घर बनाएकै मैले 4 वर्ष जस्तो भयो र आज चाहिँ बल्ल बल्ल जुर्यो र सबै कुरो नै ठिक हुन्छ भन्ने मलाई आशा छ। र आजको पूजा पनि एकदमै राम्रो हुन्छ, सफल हुन्छ भन्ने मलाई आशा छ। प्लिज ब्लेसिङ दिनु चाहिँ नबिर्सिनुहोस् होला र नयाँ हुनुहुन्छ भने च्यानललाई पनि यसो सब्सक्राइब गरिदिनुहोस् है। ल त अहिले हामी अब स्टार्टिङ फेजमा छु, अहिले स्टार्ट गर्नु लागेको पूजा। ए हेर्नु सक्नुहुन्छ तपाईँहरूले, सबै कुरो नै सजिसकेको छ यहाँनिर, सबै कुरो के के चाहिन्छ हामीलाई पूजामा हो, सबै कुरो मित बाउले रेडी गर्नु सक्नुभएछ। अब स्टार्ट गर्नु होइन मित बाउ?
अब हामी सुरु गर्ने हाम्रो यो अमृत समय सुरु भएको छ। आजको पूजाको यो सुरुवात शुभारम्भ गर्नुको लागि चाहिँ यो एउटा अमृतकाल तय गरेको छौँ र हामी अब सुरु गर्दैछौँ। अमृतकालको सँगसँगै हाम्रो यो तयारी पार्नुको व्यवस्थाको र समयको अनुकूललाई मिलाएर यो समय हामीले व्यवस्था गरेको हो र अब हामी शुभारम्भ गर्दैछौँ। धन्यवाद।
लु त अब सुन्नु भयो होला है। र यता किचनमा पनि जाउँ, के कसो हुँदैछ किचनमा। अब आज त स्पेसल हो, स्पेसल डेमा स्पेसल बनिँदैछ होला हो।
खै केही बस्नु भएको छैन, केही पाएको छैन।
के बनिँदै रहेछ? पनिर रहेछ, आलु, खिचडी पनि बन्ने होला सायद। प्रेसर कुकरमा बनेछ है, प्रेसर कुकरमा है। ए सरी, के अरे?
यसलाई खिचडी भन्दैन, यसलाई खिचडी भन्दैन, म देखाउँछु के भन्छ होला, यसलाई के भन्छ होला।
लु त, ए सरी खीर, खीर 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 प्रेसर कुकरमा खीर बन्नेको है।
गुड good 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 good.
Pressure कुकरमा सिटी लगाइदिनु भयो।
सिटी लगाएन, नलगाइकन मजाले बिस्तारै आस्ते धेरै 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 पकाएको बनाएको क्या, मिस्टी सिटी हालेर आमा चुवाक भयो होला तल।
लु त सुनिहाल्नु भयो होला, मलाई त अहिले खुवाउँ खुवाउँ लाग्यो हो। तपाईँले चाहिँ के गर्नुभयो?
अब म बसेको एकछिन आराम गरेको।
रेस्ट।
रेस्ट।
त्यही त आमाले चाहिँ सबै कुरो मिलाइदिनु भएको यहाँनिर चाहिँ के के चाहिन्छ, कसो कसो चाहिन्छ होइन। हामी त एकदमै नयाँ पऱ्यौँ नि त, त्यही भएर चाहिँ यहाँ चाहिँ सबै कुरो व्यवस्था चाहिँ आमाकोबाट हो सबै कुरो।
ओम जय देवी स्वस्ति मा
अब चाहिँ म चाहिँ यहाँ बसेको, तपाईँहरूलाई म बिचबिचमा देखाउँदै गर्छु के कसो हुन्छ भनेर, भिडियोमा चाहिँ बनिरहनुहोस् है त।
स्वाहा दीपज्योतिर्नमस्ते। शुभं भवन्तु कल्याणम आरोग्य सुखसम्पदां सर्व बाधा दोष विनाशाय दीपज्योतिर्नमस्तुते। कर्म साक्षी दीप नारायणाय नमः। विघ्न बाधा दोष अर्चनाहरूलाई निर्माल्य गर्नु भन्ने कर्म साक्षीलाई हामीले पुकार्दैछौँ। अब त्यो बत्तीलाई यज्ञ बाहिर बालिदिनु। यहाँ राखिदिनु। हौ, त्यहाँनिर। आसनं पाद्यं जलं समर्पयामि, हस्तयोरर्घ्यं समर्पयामि, मुखे आचमनी जलं समर्पयामि, सर्वाङ्गे स्नानीय समर्पयामि, पयो पञ्चामृत समर्पयामि, शुद्धो जलं समर्पयामि, चन्दनं समर्पयामि, अक्षतां समर्पयामि, चन्दन अक्षतां सपुष्पं पुष्पमाला फुल पुष्पं समर्पयामि।
ल है, अहिले चाहिँ हामी ब्रेकमा छौँ। एक घन्टा भयो है, एक घन्टा पढ्नुभयो?
अलिक बेसी पढ्यो।
एक घन्टा अलिकति ज्यादा पढेर चाहिँ अहिले ब्रेकमा, तर मलाई चाहिँ एकदम साह्रो पाऱ्यो। आमा आमा, ब्याक पेन यो अब पलेटी मारेर बस्नु हो, एक घन्टा माथि बस्यो भने त अब बानी छैन, साह्रो पऱ्यो मलाई।
बस्ने साधन भनेको दुई किसिमको हुन्छ। एउटा दौडधुपको जिन्दगी छ, त्यस्तोमा बस्ने आसनलाई साह्रो पर्छ।
हजुर।
जब हामी बस्ने आसन छौँ, अहिले म बेन्चमा चेयरमा बसेको छु भने मेरो खुट्टा एकछिनपछि उकालो आउँछ, पलेटी मार भन्नु खोज्छ यो शरीरले क्या। र त्यसरी शरीरले त्यसरी जानिसकेको हुन्छ कि मेरो सदैवको रुटिन के हो भनेर।
हजुर। हामी जस्तो उता अब 8 घन्टा खडा बस्नु पनि केही त्यस्तो लाग्दैन, अहिले यहाँ हेर्नु त 1 घन्टा बसेको म यहाँ लक भइहालेँ हो, त्यस्तो साह्रो पर्छ।
केही जस्तो लाग्दैन, साह्रो भएको छ।
लु 1 घन्टा ब्रेक चाहिँ यहाँ। आमामा, छोरीले के गर्दैछ आज? के गर्दैछ? के गर्दैछौ? बोक्नु पनि पाएको छैन आज है। खाना खायो? खाना खायो अन्त? के गर्दैछौ तिमी चाहिँ? साह्रो पार्यो। ए अँ, मेरो एउटा उयो पनि थियो तपाईँलाई, त्यो अघि मैले भनेको क्या। अब यो तपाईँले जुन चाहिँ पढ्नु हुँदैछ नि अहिले यो किताब कि त पुस्तकहरू, हजुर, त्यसमा चाहिँ अब अहिलेको जेनेरेसनमा है एआईको जेनेरेसन आइसक्यो, कतिवटा कुरो अपडेट भएर गइसक्यो। यसमा चाहिँ के तपाईँहरूको अपडेट छ कि छैन? अब पहिलाको तरिका र अहिलेको तरिका अब पुस्तकमै भयो कि त पूजा गर्ने तरिका त्यो अपडेट भएको छ कि छैन?
यो तरिका भनेको चाहिँ हेर्नुहोस्, पहिले हाम्रो कर्मकाण्ड, हाम्रो बुजुर्गहरू मैले जस्तो पुरेताइ गर्ने, मैले आज गरेको जे जति साल भयो, हाम्रो अरू गुरु भाइहरू पनि हुनुहुन्छ, हामीभन्दा पुरानो पनि हुनुहुन्छ। पहिले चाहिँ अध्ययन अध्यापन कस्तो हुन्थ्यो भने निकै उमेर गइसकेपछि मात्रै केही प्राइमेरी लेभल पढेर अनि यो पुरेताइ सिक्नुको लागि, गुरु आफूले लिनुको लागि कसैकोमा चाकरी गरेर काम कुरो गरेर सघाइदिएर गाईलाई घाँस काटेर गोबर सोरेर आदि इत्यादि गरेर पढ्नुहुन्थ्यो र त्यति बेला पुरानै ढाँचाको र पुरानै पाराले उस गुरुहरूले सिकाउनुहुन्थ्यो र त्यस्तै हिसाबले गरिन्थ्यो र त्यति बेलाको जानकारीमा कर्मकाण्ड मात्रै गर्ने, अरू जानकारी थिएन। अब अहिले यो अपडेट भएर चाहिँ कसरी आयो भने अहिले चाहिँ अर्थफुल हुन्छ, मिनिङफुल। जस्तै कर्म गर्दाखेरि कसको कर्म कसरी गर्ने, कुन किसिमले गर्ने, अनि कसै परिवारमा जाँदा, जजमानकोमा जाँदा पुरोहितले त्यो परिवारको स्थिति हेरेर, समय हेरेर ऊ ड्युटी गर्नु जानुपर्छ यति बजीदेखि यति बजीसम्म, मैले यति बजीदेखि थालेर यति बजी सकिदिनुपर्छ भन्ने पनि अहिलेको युगमा, यो कलिकालमा आयो। यो बाध्यता हो। घर पनि चल्नुपर्छ, पूजा पनि अर्चना पनि गर्नुपर्छ, यो बाध्यता छ। मैले पहिले भने जस्तै त्यो ठाउँ देशकाल परिस्थिति अनुसार पनि यो पूजापाठ भनेको चाहिँ हामीले अब ग्रह ज्योतिष हेर्नेले ज्योतिष हेरेर लेखेर यति हजार जप गर्नुपर्छ, पाठ गर्नुपर्छ भनेर लेखिदिएको छ भने त्यति पाठ गरेर पूजा गरेर हवन गर्नु पर्यो। नत्र भने हामीले पूजा अर्चना गर्ने त्यो घरको समयको अनुकूल अनुसार पाठ गरेर खडङ्ग गर्ने कि रुद्री गर्ने कि कुनै किसिमको पाठ गरेर यो घरलाई समयमा थालेर समयमा पूजा सकिदिनु पर्ने हुन्छ। किनभने अहिले कलिकालमा दबाई नखाइकन जिउने कोही छैन, घर प्रत्येक अहिले पेसेन्ट छ, बिमारी छ।
हजुर।
त्यसले गर्दाखेरि यो कर्मकाण्डलाई हामीले 3 बजी, 4 बजी, 5 बजी यहाँको कर्मकाण्ड अनुसार 6 पनि बज्छ, कोही 7 पनि बज्ला। त्यो हिसाबले पूजा सक्नुपर्ने हुन्छ। अगाडि आधा रातमा पूजा सकेर हिजोको बासी प्रसादी खानु पर्थ्यो त्यति बेलाको भक्तजनले।
हजुर।
आधा रातमा सकिन्थ्यो, नानीहरू सुतिसकेको हुन्थ्यो, प्रसादी हिजोको मात्रै पाउँथ्यो भने आज त्यस्तो हुँदैन। यो कलिकालले गर्दा सत्य त्रेता द्वापरमा जस्तो हिसाबले चल्यो कलियुगमा त्यसरी नचलेर अहिले हामीले 3 छाक त के 6 छाक जति खानुपर्छ दिनमा र मात्रै हामी जिउँछौँ। त्यस कारणले गर्दाखेरि हामीले कर्म पनि गर्ने, संक्षिप्तमा पनि गर्ने, छरितो पनि गर्ने, बुझाएर पनि गर्ने र नगरी पनि नहुने।
ए भनेपछि तपाईँको अनुसार जस्तै हामीले पहिला पढेको किताब र अहिले जुन चाहिँ पढेको किताब छ अपडेट छ, यो पनि छ।
किताबमा पुस्तक चाहिँ ठिकै छ, तर जानकारी पनि छ र अपडेट छ, एकदम अपडेट छ।
ए लु त है, एउटा यो पनि जानकारी लिएँ मैले पनि होइन। अहिले अब जमाना अनुसार हिँड्नु पऱ्यो नि त, चल्नु पऱ्यो होइन समय अनुसार।
चल्नु पऱ्यो, समय
त्यही कारण किताब चाहिँ अब अलिकति अपडेटै हो, तर गर्ने तरिका त बदलेको होइन,
गर्ने तरिका बदलेको चाहिँ होइन, तर अब अलिक सुलभ हिसाबले आएको, सजिलो सहज हुँदै आएको।
अलिकति कम्प्रेस हुँदै आएको, सजिलो हुँदै आएको। ल त
जेनेरेसनसँगै बनाउँदै लगेको नि, जस्तो चल्दो छ त्यही अनुसारलाई गर्दै गरेको।
जेनेरेसन, लु त यस्तो यस्तो म ज्ञानको कुरोहरू अरू अरू पनि लिन्छु, त्यति चाहिँ बसेको रहेछ यो भिडियोमा।
त्यो पाना चिन्ने थियो यसरी नपल्टी चिन्ने यसो हल्लाइदियो।
यहाँ होइन,
अलिक च्याप्टो पार्न, अलिक च्याप्टो।
आइया त के
उयसको पनि भन्दै थियो नि, के अरे त्यो मालागेडी कता
ए
मालागेडी यो होला माला
पञ्चक्रिमी तथा कृमि कता पूर्व यता नि दाउरा मिलाउँ पाँचवटा बुझ्नु भाइ, एक लाइनमा 5वटा पल ठुल्ठुलो तान्न जति उयो हुँदै जान्छ, उभा हुँदै जान्छ उति सानो।
चारवटा यो ठुल्ठुलो
5वटा यसो 5वटा, 3पल्ट 5वटा लगाएपछि त्यहाँबाट उता जति लगाउन पनि हुन्छ नि त, 5वटा लाउनुपर्छ।
पाँचवटा भन्नु नि, त्यो पनि पाँचवटा हुनु पऱ्यो।
अब 3टा,
अब तिनवटा ठुल्ठुलो ल त
4टा 5वटा ट्राइङ्गल काटिदिउँ अब यस्तो 3 कुरे यस्तो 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 बास्ट।
भन्नाले
यहाँ ल्याएर कोइला खनाइदिने, कोइला छैन हुन्छ, बाती बनाउँछ नि।
कोइला त छैन
ल बातीलाई घिउमा मोलौँ।
यो
अनि त्यसलाई मलमाल पारेर त्यसलाई गोलो सर्कल गरेर, सर्कलै छ डोरी ठ्याक्क दाउरामा राखौँ। त्यहाँबाट कपुरलाई त्यो बट्टाबाट झिकेर ठ्याक्कै राखेर आम कति राम्रो बल्छ बल्छ मधेसको दाउरा।
होइन नि, माथि के हो सबै मैले कारक ग्रुप माथिबाट ल्याएको, लोकेसन मात्रै यहाँ सबै।
ए हो र, ठाउँ मात्रै लोकेसन मात्रै बदल्नु।
यहीँ हाल्नु कि मुनि हाल्नु?
अलिअलि त्यसलाई उ गर्नु त, थ्याप्चो थ्याप्चो बनाउनु त च्यातेर
च्याप्टो च्याप्टो बनायो।
कपुर राख्नुपर्छ नि। ल हुन्छ हुन्छ, हातमा फुल राख्नु। ओम जय जगरतो दुर्मु दैवैती दुसुक्तस्य ततवैते दुरोमन ज्योतिखान ज्योतिरेकं तन्मे शिवम सङ्कल्प वस्तु। फुल राखिदिनु, बलुवानमा राखिदिनु।
लु त आजको हाम्रो पूजा पनि सकियो भर्खरै, 3 बजी सकेको थियो, झन्डै लगभग 3, 4, 4 4.5 घन्टाको पूजा। र मितबाउ र आमा चाहिँ आज उकालो फर्किनुहुन्छ भनेर चाहिँ गाडी पाउँदैन भने प्रसादहरू खाएर पनि आफ्नो आफ्नो खाजाभुजा लिनु हुँदैछ होइन।
पहिले नै हजुर।
हामी त अब यहीँ बस्ने हो र फुपू पनि बस्नुहुन्छ यहाँ। र हाम्रो खुसीका पनि घर जाने भन्दैछ माथि, त्यही भएर चाहिँ अलिकति फटाफट गरेर चाहिँ यिनीहरू चाहिँ यहाँबाट गइहाल्ने, किनभने अहिले गाडीको प्रब्लम हुन्छ भनेर होइन।
अब
अब सक्यो पूजा, सक्यो पूजा पनि राम्रै भयो।
केरा खानुहुन्छ भने भिडियोमा पठाइदिइहाल्छ अरे भन्नु।
र अब माथि मितबाउलाई लाने यसो प्रसादहरू यसो प्याकिङ गरेर चाहिँ अब मितबाउ जानुहुन्छ। अरू त म तपाईँहरूलाई के भन्नु होइन, राम्रै भयो पूजा। निकै 1.5 साल, 4 साल, 3 साल भएको थियो होला हामीले पूजा गर्नु गर्नु भनेको, तर आज चाहिँ जुरेर राम्रो भयो।
यो खानुभयो भने म पठाइदिइहाल्छु। ए यसमा हाल्छु हो।
ल त तपाईँहरूले देखि नै हाल्नुभयो आज पूजा के कसो भयो भनेर होइन। Thank you सबैजनालाई यहाँसम्म हेरिदिनु भएकोमा, र प्लिज माया गरिरहनुहोस्, च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् र अर्को भिडियोमा भेट्ने बाचा गर्दै नै म तपाईँहरूबाट बिदा लिन्छु है त। See you all.